हेलो गाइजहरू, सबैलाई welcome छ। आज चाहिँ हामी गर्दैछौँ, फेरि कन्टिन्यू गर्दैछौँ युनिट 6को कस्ट एन्ड रेभिन्यू कर्भको न्युमेरिकलहरू है। त्यो एक्जाममा आउने लङ न्युमेरिकलहरू। अब लास्ट टाइम हामीले अब धेरै कुराहरू प्र्याक्टिस गरिसकेका छौँ, 2 मार्क्सको सबै सकिसकेका छौँ। अहिलेसम्म को कोले हेर्नुभएको छैन भिडियो, हाम्रो अगाडिको भिडियो पनि हेर्नु होला। 2 मार्क्सको हामीले कम्प्लिटली ओल्ड is गोल्डबाट सबै प्र्याक्टिस गरिसकेका छौँ। अनि अब हामीले 17 नम्बर अलिकति एक्स्ट्रा थियो, यसमा चाहिँ सबै कुरा निकाल्नुपर्ने थियो, यो सबै कुराहरू निकाल्यौँ। तर हामीले चाहिँ यसमा चाहिँ अब टिआर, एआर, एमआरको कन्सेप्ट त छैन नि त यहाँ त। यहाँ त टिसी, एएफसी, एबिसी, एसी र एमसी छ। यति कुराहरू चाहिँ हामीले निकालेर ग्राफ स्राफ बनाएर रिलेसन पनि मजाले देखाएर हामीले यो बुझिसकेका छौँ है। अब चाहिँ हामी यो अलिकति सजिलो छ, तर यो अलिकति अब यसमा चाहिँ टिआर, एआर र एमआर सोधेको भएर चाहिँ मैले यो एउटा गरिदिन लागेको छु। अनि यो चाहिँ हाम्रो 2077मा आएको क्वेसन नम्बर 15को क्वेसन हो है। यो चाहिँ 10 मार्क्समा आउन सक्छ, एक्जाममा आउन सक्छ। यो खासै गाह्रो त छैन, तर एकचोटि मजाले बुझ्यो भने पढ्न सजिलो हुन्छ है त। अनि यसमा के छ हाम्रो भन्दाखेरि चाहिँ कम्प्लिट the following table, यो टेबल कम्प्लिट गर्नुपर्ने छ। Graph AR and MR and explain the relation between AR and MR curve भनेको छ है। सुरुमा चाहिँ हामीले टेबल फिलअप गर्नु पऱ्यो। टेबलमा हाम्रो के छ, टिआर, एआर र एमआर हाल्नु पऱ्यो। सजिलो छ, फर्मुला सबैलाई याद छ, फर्मुला त्यस्तो याद गर्ने खालको फर्मुला पनि छैन, सिम्पल गर्दा गर्दै प्र्याक्टिसमा याद हुने खालको फर्मुला छ। अनि हामी ग्राफ पनि यसको सजिलो छ, ग्राफ बनाउने, रिलेसन देखाउने, 10 मार्क्स इजी है त यहाँबाट। अब हामीले चाहिँ अब मेन मार्क्स काट्ने भनेको चाहिँ रिलेसन देखाउँदाखेरि पोइन्टहरू लेखेन भने मात्र मार्क्स काट्छ, अरू त खासै मार्क्स काट्ने ठाउँ नै छैन होइन, पर्फेक्टली गरेको छ भने चाहिँ। अब हामी यो नम्बर सल्भ गर्छौँ है त। मैले अलरेडी सजिलोको लागि टेबल बनाइसकेको छु यहाँ। अब यसमा प्राइसहरू हालिदिन्छौँ है त। प्राइसहरू के कस्तो छ भन्दाखेरि चाहिँ अब क्वान्टिटी यसरी टेबल, सेम टेबल बनाउँ, टेबलमै फिलअप गर्दा हुन्छ है त। अब प्राइस हालौँ। प्राइस छ हाम्रो 0को 22 छ, 0 युनिट हुँदाखेरि, त्यसपछि 20 छ, 2 हुँदाखेरि 18 छ, 3 हुँदाखेरि हाम्रो 16 छ, 4 हुँदाखेरि हाम्रो 14 छ, त्यसपछि 12 छ, त्यसपछि 10 छ, त्यसपछि 8 छ। प्राइसको भयो है। अब हामी आउँ टिआर, एआर र एमआर कसरी निकाल्ने। अगाडिको त हामीले सबै बुझिसकेका छौँ, त्यो म फेरि रिपिट गर्दिनँ। अब हामीले यहाँ निकाल्नु पर्ने भनेको एउटा टिआर निकाल्नु पर्यो, सजिलो छ है त। टिआर कसरी निकाल्ने, एआर कसरी निकाल्ने, अर्को छ एमआर कसरी निकाल्ने, तिनवटा कुरा निकाल्न सक्यो भने सकियो त, इजी छ, केही पनि गाह्रो छैन। टिआर भन्ने बित्तिकै यसो हेरौँ न, टिआर भन्ने बित्तिकै क्वान्टिटी र प्राइस। टिआर भनेको टोटल रेभिन्यू, पैसा आएको पैसा क्या, कति पैसा आयो त हामीलाई होइन त, कति पैसा आयो त हामीलाई, त्यही त हो नि, भनेपछि टोटल रेभिन्यू। अब यहाँ त जहिले पनि अब टोटल रेभिन्यू पहिला फर्मुला लेखौँ। टोटल रेभिन्यू भनेको पी इन्टु क्यू, कति पैसा, टोटल पैसा कति आयो त हामीलाई भन्ने कुरा हो क्या। पर युनिट सोल्ड गर्दा होइन कि टोटल जस्तै एउटा बेच्दा होइन, टोटल कति सबै बेच्दाखेरि चाहिँ कति आयो भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामी प्राइससँग क्वान्टिटीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यति यस्तो गर्दाखेरि हाम्रो टोटल रेभिन्यू आयो। हाम्रो एभरेज रेभिन्यू, अब एभरेज रेभिन्यू भन्दाखेरि चाहिँ एउटा बेच्दा कति आयो त, यो टोटल रेभिन्यू निकाल्यौँ नि त हामीले, एभरेजमा एउटा युनिट बेच्दा कति पैसा आयो त भन्ने कुरा हो। यो र प्राइस भनेको सेम हुन्छ, एआर इक्वल्स टु प्राइस, जुन चाहिँ केस होस् जेसुकै होस्, एभरेज रेभिन्यू र प्राइस भनेको सेम हुन्छ। तपाईँलाई एक्जाममा प्राइस नदिएर एआर दिन सक्छ या त प्राइसमा दिन सक्छ, जे दियो भने सेम हो है त। त्यही पनि यसको फर्मुला पनि छ, हामीसँग फर्मुला पनि यो भनेको प्राइस हो। अझै यसलाई डिटेलमा जाने हो, टिआर बाई क्यू पनि हुन्छ है त। टिआरलाई क्वान्टिटीसँग डिभाइड गर्दाखेरि, जस्तै टिआरलाई क्वान्टिटीसँग डिभाइड गर्दाखेरि प्राइस आउँछ नि त। यो भनेको प्राइस हो, सेम डिट्टो प्राइस सार्दै पनि भयो, खासै ठुलो कुरै भएन है। यहाँसम्म हामीलाई केही पनि कन्फ्युजन छैन है त। अब अहिलेसम्म के गर्नु, अब एमआर जाउँ, मार्जिनल रेभिन्यू भन्छ यसलाई चाहिँ। मार्जिनल रेभिन्यू भनेको के हो भन्दाखेरि चाहिँ ratio of change in total revenue by change in quantity. यति एउटा याद गरेर पुग्यो हामीलाई है। अब हामी फिलअप गर्दै जाउँ। अब सुरुमा के हुन्छ, जस्तै अब 0 युनिट सोल्ड भएको छ होइन, 0 युनिट सोल्ड भएको छ तर प्राइस 22 छ भने त्यसको टोटल रेभिन्यू कति हुन्छ? टोटल रेभिन्यू हुँदैन है, टोटल रेभिन्यू 0 लेख्थ्यौँ यसलाई। अब आउँ, त्यसपछि एउटा युनिट सोल्ड भएको छ अनि 20 छ भने चाहिँ यो मल्टिप्लाई गर्दै जाउँ। अब 20 टाइम्स 1 भनेपछि 20 भइहाल्यो, 18 टाइम्स 2 भनेपछि 36 हुन्छ, 16 टाइम्स 3 भनेपछि 48 हुन्छ, 14 टाइम्स 4 भनेपछि कति हुन्छ हाम्रो 56, ओके 56, 12 60 भइहाल्यो, 10 टाइम्स 6 भनेको 60 भइहाल्यो, 7 8 जा 56 है त। यहाँसम्म के कन्फ्युजन भयो भने यहाँसम्म सजिलो छ है त। अब एआर यसरी निकाल्ने, एआर भनेको चाहिँ अब टोटल रेभिन्यूलाई चाहिँ क्वान्टिटीसँग डिभाइड गर्दै जाउँ, तर त्यो गर्नु पनि पर्दैन किनकि यो सेमै हुन्छ। माथिको दुइटा चाहिँ के पनि हुन्न है, किनकि प्रोडक्टकै सेल भएको छैन भनेपछि त टोटल रेभिन्यू पैसा पनि आउने भएन, एभरेज रेभिन्यू पनि आउने भएन, मार्जिनल रेभिन्यू पनि आउने भएन। त्यही भएर माथिको चाहिँ सबै यो जिरो फिलअप के पनि यो हुन्न है, डेटा दिउँ जिरै हुन्छ सबै। अब सामानै नबेचेपछि पैसा आउने कुरै भएन नि त होइन र। अब यो त डिटो प्राइस सारिदिउँ, यो फर्मुला सर्मुला भन्दा पनि डिटो प्राइस सारिदिउँ, म इजी वे सिकाउँदैछु है त। 12 10 8, तपाईँले फर्मुला हेर्नु भने यही नै आउने हो लास्टमा है त। अब मार्जिनल रेभिन्यू अब चेन्ज हेरौँ, अब change in total चाहिँ टोटल बनाएको छ र total revenue, change in total revenue by quantity, change in quantity हेरौँ है त। अब चेन्ज इन क्वान्टिटी सुरुमा हेरौँ त 0 1 2 3 एक एकले बढ्दै गएको छ नि त। 2देखि 3 पनि एकले, 3देखि 4 पनि एकले, 4देखि 5 पनि एकले, भनेपछि हामी टोटल रेभेन्यूको डिफ्रेन्स मात्रै हेरे भयो अगाडि र पछाडिको। जस्तै अब 0देखि 20 आउँदाखेरि कति हुन्छ डिफ्रेन्स? 20 हुन्छ। 36 माइनस 20 गर्दा कति हुन्छ? 16 भयो। यसरी नै 48 माइनस यो गर्दा कति हुन्छ? 12 भयो। 56 माइनस 46 गर्दा कति हुन्छ? 8 भयो। बाई क्वान्टिटी पनि हुन्छ है, बाई चेन्ज क्वान्टिटी पनि हुन्छ। यो 1 भएर चाहिँ मैले यो तपाईँहरूलाई नभनेको मात्रै हो। अब 60 र यो गर्दाखेरि 60 र 56 गर्दाखेरि 4 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ माइनस 4 हुन्छ है त। यति कुरा बुझ्यो भने चाहिँ टेबल फिलअप भयो हाम्रो। टेबल फिलअपमा खासै गाह्रो के पनि छैन, सजिलो छ, ध्यान दिएर हेर्नु होला। यो त 2 मिनटमा हुने कुरा हो एक्जाममा आयो भने। अब हामी जाउँ यसको अर्को पार्टमा। यसको अर्को पार्टमा के भनेको छ भन्दाखेरि चाहिँ अब ग्राफ बनाउने भनेको छ हामीलाई। एआर र एमआरको ग्राफ बनाउने भनेको छ। एआर र एमआरको ग्राफ बनाउँदाखेरि चाहिँ हामीले एआर भर्सेस एमआर होइन कि एआर एमआर भर्सेस क्वान्टिटी है त। जहिले पनि यति कुरा चाहिँ याद गर्नु। अब मैले ग्राफको यो नेचर पनि बनाइसकेको छ, कस्तो मतलब एउटा आउटले बनाइसकेको छ। तलपट्टि क्वान्टिटी राख्छु एक्स एक्सिसमा, वाइ एक्सिसमा एआर र एमआर राख्छु। अनि अब यसो हेर्छु म माथि भ्यालुहरू हेर्छु। भ्यालु के छ मेरो भन्दाखेरि चाहिँ एआर र एमआरको गर्नुपर्ने छ। लोएस्ट भ्यालु -4 छ, हाइएस्ट भ्यालु मेरो 20सम्म गएको छ भनेपछि म 2 2को डिफ्रेन्स लिएर गर्न सक्यो। तपाईँले 2 4 जतिको लिनुहोस्, 5 र 10 चाहिँ नलिनुहोस्, त्यो धेरै कलम हुन्न, फेरि गिजिमिजी देखिन्छ होइन। मैले 2 2को लेखेको छु, तपाईँले यहाँ 4 4को लिन सक्नुहुन्छ, 1 1 पनि लिन सक्नुहुन्छ तपाईँको इच्छा है त। अनि यसरी चाहिँ मैले एउटा ग्राफ पनि एउटा नेचर एउटा आउटलेट बनाएको छु है। अब म यहाँ चाहिँ अब पोइन्टहरू फिलअप गर्दै जान्छु है त। अब हेर्दै जाने, जस्तै अब मेरो जिरो क्वान्टिटी हुँदाखेरि, मेरो जिरो क्वान्टिटी हुँदाखेरि हाम्रो कति कति हुन्छ भनेर सर एकचोटि हेर्दै जाने। जस्तै अब हामीले हेर्नुपर्ने नेचर भनेको एआर र एमआरको नेचर, एआर र एमआरको नेचर हेरे भयो। 0 हुँदाखेरि कति हुन्छ हेर्नै परेन, किनकि 0 हुँदा त केही पनि छैन नि त, पैसा आउन्न नि त 0 हुँदा त। अब 1 हुँदा कति छ? 1 हुँदा एआर पनि 20 छ, एमआर पनि 20 छ। 1 हुँदा दुइटै 20 20 छ भने सुरुमा एआरको गरिदिउँ। 1 हुँदा 20 छ एआर है, 2 हुँदा कति छ? 2 हुँदा 18 छ है, 3 हुँदा कति छ? 3 हुँदा 16 छ। एआर गर्दैछु म, 3 हुँदाखेरि 16 छ। अनि 4 हुँदा कति छ? 4 हुँदा 14 छ, 4 हुँदाखेरि 14 छ। 5 हुँदा कति छ? 5 हुँदाखेरि 12 छ। यहाँनिर पनि अलिकति यहाँनिर बनाउँला, यो 12 छ। अनि 6 हुँदा कति छ? 6 हुँदाखेरि हाम्रो कति छ भन्दाखेरि 6 हुँदाखेरि 10 छ। 6 हुँदाखेरि 10 भनेपछि 6को सिधा माथि अलिकति यो ब्ल्याङ्क कपी भएर चाहिँ मलाई अलिकति ग्राफ बनाउनु गाह्रो भइरहेछ, तर ठिकै छ, केही छैन। 7 हुँदा 8 छ, 7 हुँदाखेरि 8 छ, 8 यहाँनिर आयो त। भनेपछि यसको नेचर कस्तो भयो त? सिधा लाइन बन्यो भनेपछि सिधा लाइन तानिदिने। तपाईँहरूले चाहिँ स्केलले तान्नु होला, मैले चाहिँ हातले तानिदिएँ त, सिधा लाइन तानिदिने। अब यो भनेको के हो हाम्रो? यो भनेको एआर भयो है। ग्राफ चाहिँ इम्पोर्टेन्ट छ इकोनोमिक्समा, ग्राफ बनाउनै पर्छ। अब यसरी नै एमआर बनाऊ। 1 हुँदाखेरि 20 छ, त्यसपछि 16 छ, 2 हुँदाखेरि 2को माथि 16 छ, त्यसपछि 3को माथि 3मा 3 हुँदा कति छ? 3 हुँदाखेरि 12 छ, 12 भनेपछि यहाँ आयो। त्यसपछि कति छ हाम्रो? 4 हुँदाखेरि 8 छ, दुई दुईले घट्दै आएको छ। यो कुरा पनि याद गरौँ है त। 5 हुँदाखेरि के छ? 5 हुँदाखेरि 4 छ, 4 5 हुँदाखेरि 4 हो। ओके, त्यसपछि 6 हुँदाखेरि 0 छ, अर्को -4मा छ 7 हुँदाखेरि है त। अब यो पनि हामीले बनायौँ। यो पनि लाइन तानिदिनु तपाईँहरूले। मेरो लाइन चाहिँ गिजमिज लाइन भयो, तपाईँले बुझ्नुहुन्छ त। स्केलले तान्दा सजिलो हुन्थ्यो, मैले स्केल फेरि लुकाएर राखेँ क्या यता। ओके, यो सिधा लाइन बन्छ है, सिधा लाइन बन्छ है। ओके ल, यो सिधा लाइन बन्ने है। ओके ल, यतिसम्म हाम्रो बुझ्यो है त। हामीले यो पनि बनायौँ, यो भयो हाम्रो एमआर। अब रिलेसन त तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन है। रिलेसन भन्दाखेरि कसरी यसलाई भन्ने भन्दाखेरि चाहिँ अब सुरुमा त हामीले ग्राफलाई अलिकति डिस्क्राइब गरिदिने है। जस्तै मैले एक्स एक्सिसमा क्वान्टिटी लिएको छु, वाइ एक्सिसमा एआर र एमआर लिएको छु भनिदिने। अनि दुइटा के हुन्छ, दुइटै डाउनवार्ड स्लोपिङ भन्छ। यो पोइन्टहरू चाहिँ याद गर्नु है त। के के पोइन्टहरू लेख्ने भन्दाखेरि चाहिँ एउटा हुन्छ डाउनवार्ड स्लोपिङ है। जस्तै अब म यहाँ एउटा पोइन्टहरू लेख्दै जान्छु। एकमा तपाईँले के गर्ने, ग्राफको नेचर सुरुमा के के छ त्यो भन्ने, ग्राफमा आफूले के के हालेको छ ग्राफको बारेमा इन्फो हानिदिने, इन्फो ग्राफलाई डिस्क्राइब गरिदिने, ग्राफलाई हल्का डिस्क्राइब गरिदिने। टूमा के गर्ने, टूमा अब यसको के छ भन्दाखेरि चाहिँ यसको माथि कस्तो नेचर छ त, माथिबाट तल झर्दै आएको छ नि त, डिक्रिजिङ अर्डरमा छ नि त, यसको त दुइटैको डिक्रिजिङ अर्डरमा छ भनेपछि डाउनवार्ड स्लोपिङ भन्छ यसलाई चाहिँ है, यसलाई चाहिँ डाउनवार्ड स्लोपिङ भन्छ है। हो यो कुराहरू चाहिँ तपाईँले एक दुई लाइन, दुई तिन लाइन, दुई तिन लाइन मिलाएर लेखिदिने, किनकि यो 10 मार्क्स हो। तपाईँलाई 10 मार्क्सको भनेपछि तपाईँलाई नेचर भनेको मिनिमम पनि अब टेबल बनायो 4 मार्क्सको, अनि ग्राफ बनायो अर्को 4 मार्क्स, अर्को 3 मार्क्स भन्दा 4 3 7, 3 मार्क्सको चाहिँ रिलेसन हुन्छ भने चाहिँ अलिकति तपाईँले एक प्याराग्राफ जस्तो लेख्नै पर्यो, 2-3 लाइन लेखेर हुन्न है यो कुराहरू। अनि ग्राफको डिस्क्राइब गरिदिने अलिकति, त्यसपछि डाउनवर्ड स्लोपिङ भनिदिने। डाउनवर्ड स्लोपिङमा चाहिँ के छ भन्दा अब के भन्ने भन्दाखेरि चाहिँ थर्ड पोइन्टमा आउँ। थर्ड पोइन्टमा चाहिँ हल्का नेचर भनिदिने। के भन्ने भन्दाखेरि चाहिँ जस्तै अब यो झरिरहेको छ नि त, यहाँबाट त यसको डिक्रिजिङ अर्डरमा छ, डिक्रिजिङ अर्डर हुने बित्तिकै के छ भन्दाखेरि चाहिँ एमआर चाहिँ अलिकति चाँडो झरिरहेको छ एआरभन्दा। एआर चाहिँ जस्तै दुई दुईले झरिरहेको छ भने एमआर त चार चारले झरिरहेको छ नि त यहाँ त। एमआर चाहिँ अलिक फास्टेस्ट भएको छ। अनि के छ भन्दाखेरि चाहिँ यो डिक्रिजिङ अर्डरमा छ दुइटै, एआर र एमआर डिक्रिजिङ अर्डरमा छ। अनि अब यहाँनिर हेरौँ, एमआर जिरो हुँदाखेरि एआर अलिकति माथि छ है, एआर अलिकति माथि छ, त्यही भएर चाहिँ एमआर चाहिँ के छ, एमआर सानो छ एआर भन्दाखेरि, एआर अलिकति ठुलो छ। कुन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ त्यो गर्ने। जस्तै एआर एमआर चाहिँ पोइन्ट जिरोमा हुँदाखेरि AR is greater than MR, यस्तो यस्तो कुराहरू चाहिँ दुई चारवटा लेखिदिने, यो यसको नेचरै हो क्या यो पनि। अनि अर्को के लेख्न मिल्छ भन्दाखेरि चाहिँ अर्को हामीले चाहिँ अब बोथ are decreasing है, both are decreasing, MR is decreasing faster way, faster भनिदिने। अनि के हुन्छ भन्दाखेरि एज सुन एज अब यो एज सुन एज जिरोमा पुग्ने बित्तिकै है, एमआर जिरोमा पुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ एआर चाहिँ माथि नै हुन्छ, एआर अलिकति माथि हुन्छ, एआर चाहिँ अलिकति माथि हुन्छ, लाइज अपसाइड, लाइज अलिकति माथि हुन्छ है, अप अफ एमआर भनिदिने। अनि आफ्टर that है, त्यसपछि then MR फेरि डिक्रिज टु नेगेटिभ भनिदिने है। यस्तो कुराहरू भन्ने। जस्तै एमआरमा आउने बित्तिकै एमआर जिरो हुनु बित्तिकै एआर चाहिँ अलिकति माथि हुन्छ, अनि एमआर चाहिँ त्यसपछि फेरि घट्न थाल्छ, त्यो चाहिँ माइनसमै पुग्छ भनिदिने। यस्तो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नु पऱ्यो है। यस्तो कुराहरू तपाईँले लेखेर मजाले लेखिदिने, एक प्याराग्राफ जस्तो मजाले बनाउन सक्नुहुन्छ, गफ दिन सबैलाई आउँछ, खासै ठुलो कुरा भएन। यो कुराहरू, यो पोइन्टहरू चाहिँ तपाईँले लेख्न सक्नुभयो भने चाहिँ तपाईँको मार्क्स काट्ने चान्सेस चाहिँ हुनाले उसले फुल मार्क्स दिनै पर्ने हुन्छ है त। अब ल, हामीले अब धेरैवटा कुरा प्र्याक्टिस गरिसकेको छौँ। हामीले अब यहाँमध्ये अब टिसी, एएफसी, एबिसी, एसी, एमसी निकाल्न सिक्यौँ। यताबाट हामीले टिआर, एआर, एमआर निकाल्न सक्यौँ। मेन फर्मुला हो, फर्मुला याद पनि गर्नु पर्दैन, आफै याद हुन्छ प्र्याक्टिस गर्ने बित्तिकै है। अब हामी आउँ अर्को अरू प्रब्लममा आउँ। अब यो प्रब्लम पनि सेमै छ, यो अगाडि निकाले जस्तै हो, एसी र एमसीको डिस्क्राइब गर भनेको छ। अब यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ हामीले टिएफसी दिएको छ, टिभिसी दिएको छैन, अरू फिलअप गर भनेको छ। तर योभन्दा गाह्रो अर्को पछाडि चाहिँ हामी त्यो गर्छौँ है त, यो अलिक सजिलै छ। अनि यसमा चाहिँ हाम्रो के फिलअप मात्रै गर्नु भनेको छ, अरू केही पनि भनेको छैन। अनि यसमा पनि हामी complete the following table answer the following question भनेको छ, यो पनि हामीले गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसन देखा भनेको छ है। जहिले पनि याद गर्ने कति मार्क्समा सोधेको छ, यो 4 मार्क्समा सोध्यो भनेपछि तपाईँले ग्राफ स्राफ बनाएर रिलेसन देखाउनु पऱ्यो है त, यतिकै देखाउनु पाइएन। अब हामी आउँ अलिकति most important question exam point of भ्यूले हेर्दाखेरि चाहिँ यो अर्को मिसिङ भ्यालुवाला है। यो हेर्दाखेरि के पनि छैन, जस्तै अब हामीलाई सबै जस्तै टिसी, एसी, एएफसी, एबिसी, एसी र एमसी दिएको छ। यसमा चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले अब सबैको भ्यालुहरू दिएको छ, सबैको मतलब कुनै कुनै भ्यालु, जस्तै कुनै जस्तै अब टिबिसीमा यस्तो 3वटा भ्यालु, टिसीमा 3वटा भ्यालु, तर यसो हेर्नु एउटा आउटपुटमा एउटा कुनै भ्यालु दिएकै चाहिन्छ हुनैपर्छ हामीलाई। एउटा आउटपुटमा एउटा कुनै भ्यालु दिएकै हुन्छ। जस्तै आउटपुट 0मा हामीलाई यो दिएको छ, आउटपुट 2मा हामीलाई जस्तै के छ टिसी दिएको छ, आउटपुट 8 हेऱ्यो भने हामीलाई टिबिसी दिएको छ, आउटपुट 9 हेऱ्यो भने हामीलाई एमसी दिएको छ है। अब यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। यो खासै गाह्रो छैन, म सर गरेर देखाउँछु। यसमा हामीले के भन्छ, कहाँ टेबल कम्प्लिट गर भनेर छ, why does TVC increase when output increase भनेर, यो पनि म तपाईँलाई मजाले भन्नु, म मजाले लेखेर देखाउँछु तपाईँलाई म, होइन। अनि यो चाहिँ हामीले कति मार्क्स सोधेको छ भन्दा 4 मार्क्स सोधेको छ। मार्क्स हेरौँ है। स्टुडेन्टले के गर्छ भन्दाखेरि चाहिँ अब उनीहरूले पढेको हुन्छ, यो कुराहरू पढेको हुन्छ, 2 लाइन लेखेर त उसलाई 4 मार्क्स त एक्जामिनरले दिँदैन। तपाईँलाई माथिको 6 मार्क्स त आयो तपाईँको, ल मजाले गर्नुभयो 6 मार्क्स दियो। तर सेकेन्ड क्वेसन बी नम्बर हेर्नु त, यो त तपाईँले 2 लाइन 3 लाइन 4 लाइन लेख्नु तपाईँले 4 मार्क्स पाउनुहुन्न। भनेको कुरा प्रपरली हुनु पऱ्यो है। ग्राफ देखाउन सके झन् राम्रो। यो क्वेसनमा ग्राफ नदेखाउँदै नै हुन्छ है, यो क्वेसनमा खासै ग्राफ देखाउनु पर्ने इम्पोर्टेन्ट छैन। तर तपाईँले किन रिस्क लिने, 1 मार्क्स भयो भने ग्राफमा आउँछ भने ग्राफ देखाइदिने, बुझ्नु भएन, ग्राफ देखाइदिने प्लस तपाईँलाई अनि एक प्याराग्राफ जस्तो लेखेर बल्ल 4 मार्क्स आउने है। तपाईँले फोकटमा उसले 4 मार्क्स दिँदैन कहिले पनि। अनि अब चाहिँ हामी यो सल्भ गरौँ है त। अब हामी सल्भ गरौँ। मैले अलरेडी यसको यो टेबलको फर्मेट त बनाइसकेको छु है, मलाई सजिलो छ भनेर। अब यो सर गरौँ है त हामी। अब सजिलो छ, खासै गाह्रो केही पनि छैन है त। अब हामीले दिएको छ, अब सुरुमा त हामी फर्मुलाबाटै सुरु गरौँ, जहाँ अहिले पनि फर्मुलाबाट सुरु गरौँ है त। अब हामीलाई सुरुमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब टिबिसी, टिसी, टी यो एएफसी, अब हामीलाई यहाँ सुरुमै 0 दिएको छ। आउटपुट 0 दिने बित्तिकै, टिसी दिने बित्तिकै हामी टिएफसी कति भनेर थाहा पाउँछौँ, हामी टोटल फिक्स कस्ट कति भनेर थाहा पाउँछौँ है त। अब यस्तो केसमा 0 दिएको छ, टिसी यो दिएको छ भनेपछि कति हुन्छ? जस्तै अब यो केस भनेको चाहिँ के हुन्छ, टिसी भनेको त हाम्रो TVC plus TFC। यो चाहिँ तपाईँले क्यालकुलेसन भनेर तपाईँको वर्किङ नोट्स भनेर देखाउन सक्नुहुन्छ है त फर्मुलाहरू। अब हेर्नु, टिसी हामीलाई 0 दिएको छ, टिसी 0 दिएको छ है, टिसी 0 दिएको छ, ए सरी टिसीको भ्यालु दिएको छ 200 है। अनि अर्को हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ, अनि अर्को हामीलाई दिएको छ टिभिसी 0 दिएको छ भनेपछि यो टिएफसी टोटल फिक्स कति हुन्छ भन्दाखेरि चाहिँ टिएफसी इक्वल्स टु 200 हुन्छ। भनेपछि टिएफसी सबैलाई वानदेखि यो जिरोदेखि टेनसम्मलाई 200 भयो ढुक्क। टोटल फिक्स कस्ट निकाल्ने बित्तिकै ढुक्क भएर बस्नुहोस् है, आधी प्रब्लम सल्भ हो। यो 0 भनेपछि यसको जति यहाँ दिएको छ त्यति नै हुन्छ है त। अब हाम्रो फर्मुला, एउटा फर्मुला त हाम्रो यही भइहाल्यो, खासै गाह्रो भएन। अर्को फर्मुला भनेको हाम्रो अब टिसीको सम्म भयो। अब हामी आउँ एएफसीको फर्मुला के छ हामीसँग। एएफसीको फर्मुला के छ? एभरेज फिक्स कस्ट निकाल्दाखेरि के हो भनेको थिएँ मैले? फिक्स कस्ट नामै त एभरेज फिक्स कस्ट छ होइन, टोटल फिक्स कस्टको डिभाइड बाई क्वान्टिटी है। यदि तपाईँलाई यो केसमा तपाईँलाई अब टोटल फिक्स कस्ट दिएको छैन भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एभरेज दिएको छ भने यसरी निकाल्ने। अब म अहिले त भन्छु, त्यो आएपछि भन्छु ल, अहिले यसमा तपाईँ उयो नगर्नु, ध्यान नदिनु, अहिले आएपछि भन्छु म, प्रब्लम आएपछि भन्छु। अब आउँ एबिसी, सबैको फर्मुला लेख्नु पऱ्यो, माथिको लाइन हेर्ने। एबिसी भनेको नाममै त फर्मुला छ, total variable cost divide by quantity होइन त, यो अर्को फर्मुला भयो। अब एसीमा आउँ, एसीको दुईवटा फर्मुला छ। अहिलेको लागि मैले के लेखिराखेँ भन्दाखेरि चाहिँ total cost divide by quantity, total cost divide by quantity लेखेँ। अर्को यो दुईवटा जोड्दा पनि आउँछ एसी है त, खासै ठुलो कुरा भएन। अर्कोमा हाम्रो मार्जिनल कस्ट, मार्जिनल कस्ट त सजिलो छ, सबैलाई थाहै छ, change in total cost by change in quantity. ल यति हाम्रो फर्मुला भयो। योबाट हामीले यो पुरै टेबल बनाउनु पऱ्यो अब है त, सजिलो छ। अब सही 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 बनाउँदै जाउँ है त, यसमा ध्यान दिने कुरा त्यस्तो खासै ध्यान दिएर नहेरे पनि यो एकचोटि देख्ने बित्तिकै गर्न सकिन्छ कि त। अब माथिको सबै लाइन तानिदिउँ, केही पनि हुन्न, 0 0 0 हुन्छ, प्रोडक्टै सेल भएको छैन भने त के पैसा आउँछ र होइन र। त्यसपछि हामी अब क्यालकुलेटर निकालौँ, यो पुरै क्यालकुलेटर खेल है त। अब पुरै क्यालकुलेटर चलाएको चलाइ गर्नुपर्छ यहाँ चाहिँ। अब के छ भन्दाखेरि चाहिँ अब हाम्रो अब यहाँ जस्तै अब हामीलाई टोटल भेरिएबल कस्ट 180 दिएको छ भनेपछि टोटल कस्ट कति हुन्छ त? टोटल भेरिएबल कस्ट 180 दिएको छ, टोटल फिक्स कस्ट 200 छ भनेपछि टोटल फिक्स कस्ट 200 भने सबैमा बुझ्नु, एउटा लाइन तानेर तपाईँले सबैमा 200 लेख्दै पनि भयो यहाँ, तर त मैले गरिराखिनँ भनेपछि अब यतिकै थाहा हुन्छ। जस्तै टोटल भेरिएबल कस्ट 180 छ, टोटल फिक्स कस्ट 200 छ, दुइटाको समेसन भनेको टोटल कस्ट यो भनेको 380 आयो है त। यसमा के कन्फ्युजन छ? छैन नि त होइन, 380 आयो। अब एभरेज कस्ट निकालौँ, एभरेज फिक्स कस्ट कति हुन्छ? 200 डिभाइड बाई 1 भनेपछि कति हुन्छ? 200 हुन्छ। एक एक लाइन गरिदिनु, कोही कोही यसरी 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 गर्दै जान्छ, तर म चाहिँ यसरी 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 गर्छु किनकि सजिलो हुन्छ है पछि बुझ्नलाई है। एउटा आएपछि सुई सुई गर्न थाल्छन् क्या मान्छेहरू, कुन कुन थाहा छ, त्यो कुन कुन थाहा छ, जस्तो मलाई यो थाहा छ, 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 यो थाहा छ भन्दै गर्छन् होइन, लाइन बाई लाइन गर्नु सजिलो हुन्छ। अब average variable cost, average variable cost भनेको हाम्रो फर्मुला थाहा छ, टिभिसी बाई क्यू, टिभिसी हामीसँग थाहा 180, 180 बाई 1 भनेपछि कति हुन्छ? 180 नै हुन्छ, यो पनि सोच्नुपर्ने कुरै भएन। अब एक्चुअल जहिले मलाई एक्चुअल भन्न आउँछ कि एभरेज कस्ट, एभरेज कस्ट भनेको टोटल कस्ट बाई क्वान्टिटी भनेपछि यो पनि 380 नै हुने भयो, यसमा पनि खासै सोच्नुपर्ने कुरा भएन। अब मार्जिनल कस्ट भनेको यसको डिफ्रेन्स हेरौँ कति छ, 180 हो होइन त। ल एउटा लाइन सक्यो है त, एउटा लाइन सक्यो हो, खासै गाह्रो छ। स्टुडेन्ट कन्फ्युजन हुनु भनेको यो मार्जिनल कस्ट दिएकोलाई मात्रै, अरू त सबै चिज छ क्या। अब हेरौँ, हामीलाई टोटल कस्ट दिएको छ होइन, हामीलाई फिक्स कस्ट पनि थाहा छ। अब यहाँ टिभिसी निकाल्नु मिल्छ, जस्तै टोटल कस्ट भनेको यति हो, टोटल कस्ट भनेको यति भनेपछि यसमा हामीले फिक्स कस्ट घटायो भने त हाम्रो भेरिएबल कस्ट आयो नि त, भनेपछि 200 रुपियाँ फिक्स कस्ट घटायो भने त भेरिएबल कस्ट कति भयो? 340 भयो, 340 भयो है त। भनेपछि यसको एभरेज निकालौँ, अब डिभाइड बाई 2 गरौँ, total fix cost divide by 2 गरेपछि कति हुन्छ? 100 हुन्छ, 200 हामीलाई थाहा छ। जस्तै वान एट, जस्तै अब यहाँ हाम्रो के छ एभरेज भेरिएबल कस्ट हाम्रो कति छ? एभरेज भेरिएबल कस्ट हाम्रो 340 छ, 340 छ नि त होइन, 340 डिभाइड बाई 2 गरेको कति हुन्छ? 170, ओके 170। अब एभरेज कस्ट निकाल्नु, एभरेज कस्ट भनेको सिधै यसलाई डिभाइड गरिदिउँ, यो दुइटा मल्टिप्लाई, यो दुइटा जोडे पनि हुन्छ, दुइटा जोड्दा कति हुन्छ? 270 भयो, यो जोड्दा पनि हुन्छ, तपाईँले यसको आधी निकाल्दा पनि हुन्छ है त, सजिलो छ, यसको आधी या त यो दुइटा जोड्ने। अब मार्जिनल कस्ट निकाल्नु, यहाँदेखि यहाँसम्म डिफ्रेन्स कति छ? 160 है, यति सजिलो छ। अब 3 नम्बर आउँ, 3 नम्बरमा हामीलाई दिएको छ average variable cost, average variable cost दिएको छ हामीलाई, हामीले के निकाल्नु मिल्छ? हामीले यसबाट हामीलाई एभरेज भेरिएबल कस्ट र हाम्रो क्वान्टिटी दिएको छ, हामी टिभिसी निकाल्नु मिल्यो भनेपछि टिभिसी भनेको के हुन्छ? एभिसी इन्टु क्यू हो। एभरेज भेरिएबल कस्ट डिभाइड, जस्तै एभरेज भेरिएबल कस्ट निकाल्दाखेरि त क्वान्टिटीले डिभाइड गरेर निकालेको हुन्छ नि त, यदि क्वान्टिटीले जोडियो भने त हाम्रो टोटल भेरिएबल कस्ट आउने भयो। यसमा 3ले जोड्यो नि त, 16 टाइम्स 3 भनेपछि कति? 48 हो, ओके 48 भनेपछि यहाँ 480 आयो त, जोड इन्टु गरिदिने क्या, इन्टु गर्ने बित्तिकै आयो नि त, डिभाइड गर्दाखेरि यो आयो भनेपछि यसमा इन्टु गऱ्यो भने त हाम्रो टोटल भेरिएबल कस्ट आयो 480 भयो। यो बुझ्यो है। जस्तै अब एभरेज भेरिएबल कस्ट निकाल्दाखेरि हामीले टिभिसी बाई क्यू गऱ्यौँ भने टिभिसी निकाल्दाखेरि के गर्नु पऱ्यो? एभरेज भेरिएबल इन्टु क्यू गर्नु पऱ्यो, यति हो है।
यतिकै टेबल हेरेरै गर्न सकिन्छ। जस्तै अब यो हामीले कसरी निकाल्यौँ भन्दाखेरि यो त हामीले त डिभाइड बाई के क्वान्टिटीसँग डिभाइड गरेर निकाल्यो भनेपछि यसमा क्वान्टिटी जोड्यो भने त टिबिसी आयो नि त हो। अब टिबिसी आइसक्यो भनेपछि हामीसँग त फिक्स छ, टोटल फिक्स कस्ट छ, टोटल फिक्स कस्ट प्लस यो गऱ्यो भने त टिओ आयो भनेपछि 200 जोडिदिने कति भयो, 680 भयो, 680 आयो। अब एभरेज फिक्स कस्ट निकाल्नु, एभरेज फिक्स कस्ट भनेको फिक्स कस्ट कति हुन्छ, फिक्स कस्ट भनेको हाम्रो 200 छ, 200 डिभाइड बाई यो 3 क्वान्टिटीले गर्दाखेरि हाम्रो पोइन्टमा आयो त 66.67 आयो। ओके, अब यो दुइटा जोड्ने, यो दुइटा जोड्दाखेरि यो आयो भनेपछि म दुइटा जोड्ने भन्दाखेरि म यसको आधी गरिदिन्छु, मलाई त्यही सजिलो हुन्छ। डिभाइड बाई 3 गरिदिउँ भनेपछि 226.67। एक्जाममा पोइन्टमा देखेर नआत्तिनु है, पोइन्ट पनि आउँछ नि एन्सरहरू। अब मार्जिनल कस्ट निकालौँ, यहाँदेखि यहाँसम्मको चेन्जेस कति छ, 680 माइनस 540 भनेपछि 140 भयो। ओके, अब यसरी नै अर्को यहाँ हामीलाई के दिएको छ, एभरेज कस्ट दिएको छ। एभरेज कस्ट दिएको बेला हामी के निकाल्न सक्छौँ, टोटल कस्ट निकाल्न सक्छौँ। एभरेज कस्ट भनेपछि यहाँ टोटल कस्ट निकाल्दाखेरि चाहिँ एभरेज कस्टसँग क्वान्टिटीले मल्टिप्लाई गरिदिने भनेपछि यो कसरी आएको त, एभरेज कस्ट कसरी आएको भन्दाखेरि त एभरेज कस्ट त क्वान्टिटीसँग, एभरेज कस्ट भनेको टोटल कस्टमा क्वान्टिटीलाई डिभाइड गर्दाखेरि एभरेज कस्ट आउने हो भनेपछि यसमा क्वान्टिटी जोडिदियो भने त 200 टाइम्स 4 भनेपछि त कति भयो, 800 भयो। भनेपछि 800 त हाम्रो त यो त टोटल कस्ट भयो नि त, 800 टोटल कस्ट आयो भनेपछि यसमा 200 घटाउने कति भयो, टोटल कस्टमा 200 घटायो भने 600 हुन्छ। 600 भनेपछि हाम्रो यो भेरिएबल कस्ट हो, कति सजिलो छ हेर्नु। अब एभरेज निकालौँ, 200को 200 डिभाइड बाई फिक्स कस्ट भनेको 200 हो, 200 डिभाइड बाई 4 गऱ्यो भने कति हुन्छ, 50 भयो। यो हाम्रो यो त अहिले सबै निकाल्नु मिल्छ है, यो फिक्स कस्ट त सबैको निकाल्नु मिल्छ, मैले यतिकै राखिरहेको त्यो अहिले एक लाइन गरिदिउँ भनेर। अनि अर्को आउँछ हाम्रो भेरिएबल कस्ट, भेरिएबल कस्टको आधी कति हुन्छ, 300 हुन्छ। ए, 300, सरी मैले मिस्टेक गर्छु क्या, मैले मिस्टेक गरेँ भने तपाईँले के गर्नुहुन्छ, 4 भनेपछि 75 हुन्छ होइन। जस्तै हामीले अब के छ, एभरेज भेरिएबल कस्ट, भेरिएबल कस्ट कति छ हाम्रो, भेरिएबल कस्ट हाम्रो 600 आएको छ है। 600 डिभाइड बाई 4, 600 डिभाइड बाई 4 गरौँ भनेपछि 150 भयो त, 150 भयो। मैले मिस्टेक गरेँ भने त तपाईँहरू के हुन्छन्, त्यो मिस्टेक नगर्नु, म त क्यालकुलेसन मिस्टेक नगर्नु है त। अब हामी निकाल्छौँ मार्जिनल कस्ट, यहाँदेखि यहाँसम्मको डिफ्रेन्स कति छ भनेपछि यहाँदेखि यहाँसम्म डिफ्रेन्स 120 छ, 800 माथि 120 भयो। ओके, अब हामीलाई यहाँ दिएको छ एभरेज भेरिएबल कस्ट दिएको छ। एभरेज भेरिएबल कस्ट दिने बित्तिकै यसमा क्वान्टिटी मल्टिप्लाई गरिदिइहाल्ने। यसमा क्वान्टिटी मल्टिप्लाई गर्दा क्वान्टिटी कति छ, 5 छ भनेपछि 740 भनेपछि हाम्रो भेरिएबल कस्ट भनेपछि टोटल भेरिएबल कस्ट आयो, 740 टोटल भेरिएबल कस्ट आयो भने 740। अब टोटल यो 740मा 200 जोड्नु कति हुन्छ, 900, 940 हाम्रो टोटल कस्ट आयो। अब फिक्स कस्ट त हाम्रो थाहा नै छ, फिक्स कस्ट भनेको त हाम्रो कति छ, 200 छ, 200 डिभाइड बाई यो 5वटा क्वान्टिटी भनेपछि एट 5 क्वान्टिटी भनेपछि यो म 40 भयो है त, यो 40 यहाँसम्म केही कन्फ्युजन भएन। अब एभरेज कस्ट निकाल, एभरेज कस्ट भनेको थाहै छ सबैलाई, 940 डिभाइड बाई क्वान्टिटी कति छ, 5मा भएको होला 188। यता तपाईँले यो दुइटा जोड्न पनि सक्नुहुन्छ है त, वान दुइटा जोड्दा पनि जस्तै 148 प्लस 40 गर्दा 188 आउँछ। अब मार्जिनल कस्ट निकाल्नु, 940देखि यतिसम्म कति छ भने चाहिँ 140 हो। ओके ल, यहाँसम्म केही कन्फ्युजन छैन है। अब यो चाहिँ ध्यान दिएर हेरौँ है त। अब हामीलाई दिएको छ मार्जिनल कस्ट भनेको, मार्जिनल कस्ट भनेको के हो भन्दाखेरि चाहिँ 160 दिएको छ। मार्जिनल कस्ट भयो यो टिसी भनेको के हो, डिफ्रेन्स इन टिसी भनेको के हो, अगाडिको टोटल कस्ट पहिलेको टोटल, अहिलेको टोटल कस्ट माइनस पहिलेको टोटल कस्ट हो नि त यो भनेको त। भनेपछि हाम्रो के छ, मार्जिनल कस्ट भनेको 160 छ भनेपछि 940 भनेको पहिलेको भयो, अहिलेको कति हुन्छ भन्दाखेरि चाहिँ अहिलेकोमा चाहिँ यो 160 जोड्दाखेरि जति हुन्छ नि, जस्तै अब 940 प्लस 160 जोडिदिउँ, किनकि यो त डिफ्रेन्स हो नि त, यो त डिफ्रेन्स हो, डिफ्रेन्स हो, डिफ्रेन्स हो भने त हामीले पहिलेकोमा एड गर्ने बित्तिकै त अहिलेको त आयो हामीलाई 1100 भन्ने आयो हामीलाई होइन त। यो चाहिँ अहिलेको भयो क्या, यो डिफ्रेन्स हो, 160 भनेको डिफ्रेन्स हो, यसलाई टोटल कस्टमा जोड्ने बित्तिकै अहिलेको आउँछ है त। किनकि हाम्रो के छ, चेन्ज इन टिसी भनेको के हो, अहिलेको माइनस पहिलेको हो नि त होइन त, करेन्ट टिसी माइनस पहिलेको टिसी हो नि त, मतलब यो आउटपुट वाला क्या। यहाँसम्म बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो। यस्तो 160 दिने बित्तिकै के होइन भन्दाखेरि टिसीमा लगेर जोडिदिने, टिसीमा लगेर जोडिदिने बित्तिकै जति आउँछ यो त अहिलेको यो 6 क्वान्टिटी हुँदाको प्रेजेन्ट टिसी हो भनेपछि हाम्रो टिसी आयो, टोटल कस्ट आयो। टोटल कस्ट आउने बित्तिकै हाम्रो अब भेरिएबल कस्ट पनि निकाल्नु मिल्छ, यसमा 200 घटाइदिनु कति हुन्छ, यसमा सरी टोटल कस्ट आउने बित्तिकै भेरिएबल कस्ट निकाल्नु मिल्छ, 1100 आउनु 200 घटाइदिने 900 भयो। अब यो दुइटा आयो भनेपछि एभरेज फिक्स कस्ट भनेको सबैलाई यो त थाहै छ होइन, एभरेज फिक्स कस्ट भनेको डिभाइड बाई यो क्वान्टिटी 6 कस्टमा गऱ्यो भने 33.33, 33.33 हुन्छ है, 33.33। अनि त्यसपछि अब एभरेज भेरिएबल कस्ट पनि निकाल्यो, एभरेज भेरिएबल कस्ट हामीले अहिले 900 निकालेको छौँ हामीले टोटल भेरिएबल कस्ट, यसलाई डिभाइड बाई क्वान्टिटीले गरिदिउँ, 6ले गरिदिउँ, 150 आयो होइन, 150 आयो। यहाँसम्म के कन्फ्युजन छैन। अब यो दुइटा जोड्दाखेरि कति आउँछ, 150 प्लस यो भनेको 183, 183.33, 183.33 ल, 183.33 भयो है त।
यहाँसम्म भयो। अब त्यसपछि हामीले दिएको छ टोटल कस्ट दिएको छ। टोटल कस्ट दिने बित्तिकै हामीले के गर्नु पऱ्यो? टोटल कस्ट दिने बित्तिकै हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ 1280 माइनस 200 गरिदिइहाल्ने, फिक्स कस्ट घटाइदिइहाल्ने। यो भनेको हामीलाई भेरिएबल कस्ट आयो। अब फिक्स कस्ट यसको 200 डिभाइड बाई 8 गरिदिने भनेपछि एभरेज फिक्स कस्ट भनेको यसको 25 हो। अब एभरेज भेरिएबल कस्ट पनि हामीसँग भेरिएबल पनि छ, टोटल भेरिएबल कस्ट छ भनेपछि 280 डिभाइड बाई क्वान्टिटी गरिदिने, 154.29, 154.29 भयो। यो 25 त नआउनु पर्ने भयो, एकछिन भयो नि। यहाँ 200 डिभाइड बाई 7 गर्दाखेरि 28, कति त 28.57 भयो, 28.57 भयो। यो 154.29 भयो। अब यो दुइटा जोड्दा भयो, दुइटा जोड्दाखेरि कति आउँछ भन्दाखेरि दुइटा जोड्दा जति आउँछ त्यसको यो गर्दा यसको योसँग क्वान्टिटीले डिभाइड गर्दा त्यति आउँछ। मलाई यो सही लाग्छ, म यो गर्छु। 182.87, तपाईँले जुन गर्दा पनि भयो, 86, 182.86 भयो। अब यसको डिफ्रेन्स कति छ? डिफ्रेन्स 1280 र 1100 भनेपछि 180 छ है त। ओके ल, अब हामीलाई टोटल भेरिएबल कस्ट दिएको छ, झन् सजिलो। टोटल भेरिएबल कस्टमा 200, टोटल भेरिएबल कस्टमा 200 जोड्ने बित्तिकै 1500 भयो। अब एभरेज फिक्स कस्ट भनेको कति हुन्छ? 200 डिभाइड बाई 8 गर्ने बित्तिकै 25 भयो है। अब average variable cost fix cost भयो, भेरिएबल कस्ट निकालौँ। अब 1300 डिभाइड बाई 8 गरौँ, 162.5 भयो, 162.5 भयो। अब यसको पनि निकालौँ, 162.5 प्लस 25 जोड्दाखेरि कति हुन्छ? 187, 277 भयो, पोइन्ट फाइभ भयो। अनि अब मार्जिनल कस्ट निकाल्नु, यसको यो र यसको डिफ्रेन्स कति छ त? यसको यसको डिफ्रेन्स भनेपछि 1200 र यो भनेपछि 220 भयो, 220 भयो। 1280 र 1500 भनेपछि 220 भयो। ओके, ल यतिसम्म भयो। अब हामीलाई फेरि यहाँ मार्जिनल दिएको छ। यो भनेको यो मार्जिनल कस्ट दिने बित्तिकै यसलाई लगाएर सिधै लगाएर टिसीमा लगाएर जोडिदिने भनेपछि यो कति भयो? 1760 भयो। ओके, 1760 भयो, सिधै लगाएर जोडिदिने, किन यो भनेको त डिफ्रेन्स हो नि त, डिफ्रेन्स हो। माथिकोमा जस्तै अहिलेकोमा यो घटायो भने यो आउने, अहिलेकोमा यो घटायो भने यो आउने हो, अहिलेको टिसीमा यो घटायो भने माथिको आउने हो भनेपछि माथिकोमा जोड भने त यो आउने हो नि त, सिम्पल लजिक। अब हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि टोटल कति दिएको छ, यसमा 200 घटाउँ, 200 घटाउने बित्तिकै हाम्रो कति हुन्छ? 1560 हुन्छ। अब हामी यसमा कति हुन्छ? 200 डिभाइड बाई 9 गरौँ, फिक्स कस्टको निकालौँ, एभरेज फिक्स कस्ट निकालौँ 22.22। अब एभरेज भेरिएबल कस्ट निकालौँ, 1560 डिभाइड बाई 9 गरौँ, यो हाम्रो 173.33 आयो। यो दुइटा जोडौँ, या त यसको डिफ्रेन्स निकालौँ, म यसको डिफ्रेन्स निकाल्छु, ए म त सरी डिफ्रेन्स भन्छु, म यसको डिभाइड बाई क्वान्टिटीसँग गर्छु, मलाई त्यो सही लाग्छ। 195.56 आयो भनेपछि यो पनि भयो। अब लास्टको पार्ट गरौँ। लास्टमा हामीलाई एबिसी दिएको छ, एभरेज भेरिएबल कस्ट दिएको छ। एभरेज भेरिएबल कस्ट दियो भने हामी एभरेज भेरिएबल कस्ट दियो भने हामी के निकाल्न मिल्छ? टोटल भेरिएबल कस्ट निकाल्न मिल्छ। Average variable cost 186, average variable cost दिएको छ भने टोटल भेरिएबल कस्ट निकाल्न मिल्छ। यो यसलाई के भने 186लाई चाहिँ क्वान्टिटीसँग मल्टिप्लाई गरिदिने है त, भनेपछि 1800, 1860 आउँछ, 1860 आउँछ। 1860 आयो भनेपछि टिबिसी आयो भनेपछि यो टिसी कति टोटल कति भनेपछि यसमा 200 जोडिदिने भनेपछि 2060 आयो, 2060 आयो, 2060 आयो। अब भनेपछि अब यसको के भन्दा 200 डिभाइड बाई 10 गऱ्यो भने 20 आउँछ। यो हाम्रो एभरेज फिक्स कस्ट पनि आयो। अब हाम्रो यो दुइटा जोडिदिने, दुइटा जोड्दाखेरि हाम्रो कति आउँछ? 206 आउँछ, 206 आयो। यो भनेको हाम्रो एभरेज कस्ट भयो। अब मार्जिनल कस्ट भनेको यसको र यसको डिफ्रेन्स 2060 र 1760को डिफ्रेन्स कति हुन्छ? 300 भयो। ओके, यसरी चाहिँ हाम्रो टेबल कम्प्लिट भयो। तपाईँहरूले अब टेबल चाहिँ बनाउन सक्नुहुन्छ, टेबल बनाउन खासै गाह्रो छैन है त। यो एउटा टेबल सिकिसक्यो भने एक्जाम जस्तो सुकै दियो भने गाह्रो दियो भने सक्यो अब चाहिँ है त। सबैभन्दा गाह्रो टेबल यही हो भने यही सक्यो भने सक्यो नि त। अब भनेपछि अब यसो हेरौँ, अब हामीले चाहिँ अब यो टेबल बनायौँ, टेबल बनायौँ। सेकेन्डमा के हुन्छ? Why does TBC increases when output increases भनेर छ। अब तपाईँले यसमा टिबिसी र आउटपुटको तपाईँले यो ग्राफ बनाउन सक्नुहुन्छ, ग्राफ नबनाउँदै हुन्छ, किन क्वेसन सोधिरहेको छ, रिलेसन देखायो भनेको चाहिँ हामी गर्थ्यौँ होइन, रिलेसन देखायो भने चाहिँ हामी ग्राफ बनाउँथ्यौँ। अब मार्क्स कति दिएको छ त्यो हेर्ने, सबैभन्दा फर्स्टमा हाम्रो काम भनेको मार्क्स हेर्ने हो है। मार्क्स 4 मार्क्सको छ, यसमा त 2 मार्क्स लेखेर पुग्दैन, यसमा 2 मार्क्समा अब यतिकै भन्नु मिल्छ नि। जस्तै अब आउटपुट बढ्दै गयो भने टिबिसी पनि बढ्छ, किन भन्दाखेरि चाहिँ टिबिसी र टिबिसीको आउटपुटसँग पोजिटिभ रिलेसन छ है। आउटपुट जस्तै हामीलाई आउटपुट बढाउनको लागि फिक्स कस्ट त फिक्स भइहाल्यो, भेरिएबल कस्ट त चेन्ज चाहियो नि त, भेरिएबल कस्ट पनि बढाउँदै जानुपर्छ। कुनै पनि फर्ममा, कुनै पनि फ्याक्ट्रीमा, कुनै पनि प्रोडक्सन गर्दाखेरि चाहिँ हामीले आउटपुट बढाउँदै गयौँ भने जस्तै दुईवटा, तिनवटा, चारवटा, मलाई आठवटा आउटपुट चाहिएको छ, पहिले दुईवटा चाहिएको थियो, अहिले आठवटा चाहिएको छ भनेपछि म त्यही अनुसारको भेरिएबल कस्ट पनि मैले बढाउनु पर्छ। लजिक यो हो, पोजिटिभ रिलेसन हुन्छ भने। अब यति लेखेर त मेरो कति भयो होला, दुई लाइन, तिन लाइन, चार लाइन भयो। चार लाइनले मार्क्स तपाईँलाई 4 मार्क्स दिँदैन है त, तपाईँले मिनिमम एक प्याराग्राफ लेख्नै पर्छ अलिक चिटिक्क बनाएर। ग्राफ बनाएर देखाइदिनुहोस्, केही थिएन, 30 सेकेन्ड पनि जाँदैन ग्राफ बनाउन। ग्राफ बनाएर देखाइदिनुहोस् अनि तलपट्टि लेख्नुहोस् है, तलपट्टि लेख्दा पनि भयो। एउटा अप्सन तपाईँहरूसँग त्यो छ, तर यहाँ रिलेसन भनेको छैन, क्वेसन सोधिरहेको छ, ग्राफ नबनाउँदै पनि हुन्छ। यसमा चाहिँ बनायो भने प्लस पोइन्ट जस्तो हो क्या तपाईँले। अब यो चाहिँ मैले अलिअलि लेखिसकेको छु, म तपाईँलाई सर भनिदिन्छु है त। यसमा चाहिँ के हुन्छ तपाईँले, यो मैले अलिकति ठुलो लेखेको छ, बुझ्नुहोस् भनेर ठुलो लेखेको छ, तर तपाईँले चाहिँ अलिकति सानो सानो लेख्दा पनि हुन्छ। कन्क्लुजन लेख्दिनु टक्कसँग मिलाएर यति लेख्यो भने तपाईँको 4 मार्क्स आयो त। के छ भन्दाखेरि चाहिँ TVC increases when output increases है। TVC increases when the TVC बढेको बेला आउटपुट पनि आउटपुट बढेको बेला टिभिसी पनि बढ्छ। किन भन्दाखेरि चाहिँ variable cost are directly related to the level of production। जुन हाम्रो भेरिएबल कस्ट हुन्छ त्यो चाहिँ डाइरेक्टली प्रोडक्सनसँग हाम्रो के हुन्छ, रिलेट हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ फिक्स कस्ट भनेको त अब मैले एउटा वेयर हाउसलाई तिर्नुपर्ने भाडा हो, त्यो त एभ्री मन्थ त बढ्दैन नि त, सेम हुन्छ। तर भेरिएबल कस्ट भनेको त के हुन्छ भन्दाखेरि चाहिँ अब र मेटेरियलमा लाग्ने पैसा भयो, लेबरमा लाग्ने पैसा भयो, फ्युलमा लाग्ने पैसा भयो, इलेक्ट्रिसिटीमा लाग्ने पैसा भयो, ट्रान्सपोर्टेसनमा लाग्ने पैसा भयो। अब मैले यहाँ हेर्नु त दुईवटा बनाउँदा जति र मेटेरियल लाग्छ त्यति छवटा बनाउँदा त्योभन्दा बेसी लाग्ने भयो, दुईवटा बनाउँदा जति लेबर लाग्छ छवटा बनाउँदा त्योभन्दा बेसी लाग्ने भयो, दुईवटा बनाउँदा जति बिजुली खपत बिजुली लाग्छ छवटा बनाउँदा त्योभन्दा बेसी बिजुली लाग्ने भयो। त्यही भएर भेरिएबल कस्ट चाहिँ के हुन्छ भन्दा चाहिँ क्वान्टिटी जति बढाउनु भयो तपाईँले भेरिएबल कस्ट पनि त्यति नै बढ्दै जान्छ, किनकि यो चाहिँ डाइरेक्ट रिलेसन हुन्छ, पोजिटिभ डाइरेक्ट रिलेसन हुन्छ कोसँग भन्दाखेरि चाहिँ हाम्रो आउटपुटसँग टिभिसीको भनेर यति लेखिदिने, एक प्याराग्राफ लेखिदिने है, एक प्याराग्राफ लेखिदिने। यदि तपाईँले ग्राफ बनाउनु भएको छ, ग्राफ बनाउनु भएको छैन भने पनि तपाईँले यो पनि अब मिलाएर लेखिदिने। के भन्ने भन्दाखेरि चाहिँ at the initial stage of production TVC may increase at decreasing rate। सुरुको टेबल हेरेर पनि थाहा हुन्छ टिभिसी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बढिरहेको हुन्छ, तर घट्दो क्रममा बढिरहेको हुन्छ। जस्तै ठ्याक्क 100 100ले बढ्नुपर्ने ऊ 80 80ले बढिरहेको छ, 60 60ले बढिरहेको छ भने त्यो घट्दो क्रम हो, बढ्न त बढिरहेछ तर डिक्रिजिङ रेटमा इन्क्रिज भइरहेछ। किन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति भेरिएबल कस्ट किन कम लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि फर्ममा कुनै पनि प्रोडक्सन गर्दाखेरि चाहिँ भेरिएबल कस्ट किन कम लाग्छ त्यस्तो केसमा भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्क्रिजिङ इफिसियन्सी हुन्छ, मजाले काम गरिरहेको हुन्छ, कसरी आउटपुट बेसी निकाल्ने उनीहरूलाई थाहा हुन्छ, सबैले आफ्नो मजाले 100% दिएर काम गरिरहेको हुन्छ। अनि बेटर युटिलाइजेसन अफ रिसोर्सेस, रिसोर्सलाई प्रपर युज गरेर मजाले कस्ट इफिसियन्ट तरिकाले अगाडि बढिरहेको हुन्छन्, त्यही भएर भेरिएबल कस्ट चाहिँ कम हुन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा सर्टेन लेभल पुगिसकेपछि ओके, अनि however after a certain level of output TVS increase at a increasing rate। अब के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ बढ्न त बढिरहेको हुन्छ तर घट्दो क्रममा बढिरहेको हुन्छ, increase but in decreasing rate भनिरहेको हुन्छ। तर एक केही टाइमपछि के हुन्छ भन्दाखेरि चाहिँ आउटपुट बढाए सँगसँगै के हुन्छ भन्दाखेरि चाहिँ खर्च पनि बढ्दै जान्छ क्या। तपाईँले अब एउटाबाट एउटा बनाउनु भयो, दुईवटा बनाउँदा त खासै खर्च नलाग्ला, तिनवटा बनाउँदा पनि खासै खर्च नलाग्ला, चारवटा आउटपुट निकाल्दा पनि खासै खर्च नलाग्ला, तर अब 8 9 10 अब 5 6 7मा त खर्च लाग्छ नि त। यहाँ त खर्च त लत बढ्ने भयो, किनकि तपाईँले त आउटपुटको लेभल कस्तो बढाउनुपर्छ भन्दाखेरि चाहिँ झन् झन् धेरै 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 चाहिरहेछ। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ increasing but decreasing rate, after certain time increasing in increasing rate। किन भन्दाखेरि चाहिँ due to the law of diminishing returns है। ल अफ डिमिनिसिङ रिटर्न्सले गर्दाखेरि चाहिँ यो म भन्दिनँ, अगाडि यो एउटा पढाइसकेको छ। ल अफ डिमिनिसिङ रिटर्न्सले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ भइरहेको छ। यो किन हुन्छ भन्दाखेरि चाहिँ यो हामीले जति पनि भेरिएबल्सहरू, जति पनि हामीले एडिसनल भेरिएबल्सहरू हाल्दै जान्छौँ त्यही अनुसारले सानो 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 आउटपुटहरू बढ्दै गएको हुन्छ भनेर मजाले लेखिदिने। लास्टमा कन्क्लुजनमा के भनिदिनु भन्दाखेरि चाहिँ TVS increases with the output because higher production required more variable inputs and greater operating expenses भनेर के भन्दा यो भन्नु चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले जस्तै अब टिभिएस जति बढाउनु भयो, टिभिएस अब आउटपुट बढाउँदै जानुभयो भने टिभिएस पनि बढ्दै जान्छ। किन भन्दाखेरि चाहिँ जति हामीलाई आउटपुट चाहिन्छ, जति हामीलाई क्वान्टिटी चाहिन्छ, आउटपुट चाहिन्छ है, पैसा पनि त हाल्नु पऱ्यो हामीले, फोकटमा त आउँदैन। त्यही भएर भेरिएबल इनपुटहरू, भेरिएबल कस्टहरू बढ्दै जान्छ, अपरेटिङ एक्सपेन्सेसहरू बढ्दै जान्छ भनेर तपाईँले टक्कसँग मिलाएर यत्रो लामो लेख्नु पर्दैन, मैले तपाईँहरूलाई बुझाउनुको लागि यत्रो लामो लेखेको। तपाईँले यसको आधीसम्म लेखेर मजाले भनेको कुराहरू चाहिँ सबै यसमा हाल्न सक्नुभयो भने चाहिँ पर्फेक्ट मार्क्स आउँछ है त। ल, हाम्रो यहाँको अब सबै न्युमेरिकल हामीले गरिसकेका छौँ, लगभग लगभग सबै न्युमेरिकल गरिसकेका छौँ। एउटा छ अन्तिम है, यो म अब मैले गरिदिनु, यो सहिलो पनि छ, त्यस्तो गाह्रो पनि छैन। हामीलाई कस्ट फङ्सन दिएको छ, हामी चाहिँ derive TC ABC AC MC function निकाल भन्दैछ, डेराइभ the value of यो भन्दैछ है त। यो चाहिँ 24 नम्बरमा छ। यो अहिलेसम्म त्यस्तो सोधेको त छैन, तर एक्जाममा सोध्न सक्छ भनेर चाहिँ हामी चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ एउटा यो गरिदिन्छौँ अनि च्याप्टर क्लोज है त हाम्रो। ल, जो जसले हेरिदिनु भयो thank you है त।